एन्फाद्वारा शहीदहरूको सम्झनामा श्रद्धाञ्जली समारोहको आयोजना। अखिल नेपाल फुटबल संघ एन्फाले जेनजी आन्दोलनका शहीदहरूको सम्झनामा श्रद्धाञ्जली समारोहको आयोजना गरेको छ। बुधबार एन्फा कम्प्लेक्समा गत भाद्र 23 र 24 गते भएको जेनजीहरूको आन्दोलनमा ज्यान गुमाएर शहीदहरूको सम्झनामा श्रद्धाञ्जली समारोहको आयोजना गरिएको हो। कार्यक्रममा अध्यक्ष पंकज विक्रम नेवाङले मृतक शहीदहरूप्रति समवेदना प्रकट गरेका थिए। दुई मन्त्रीहरूले गरे क्षतिग्रस्त मन्त्री निवास निरीक्षण। सरकारका दुई मन्त्रीहरूले जेनजी आन्दोलनमा क्षतिग्रस्त मन्त्री निवास निरीक्षण गरेका छन्। बुधबार ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङ र गृह तथा कानून मन्त्री ओमप्रकाश अर्यालले जेनजी आन्दोलनमा ध्वस्त ललितपुरको भैँसेपाटी स्थित मन्त्री निवासको निरीक्षण गरेका हुन्। जलेका र भत्किएका संरचनाहरू सबैले मिलेर बनाउन पर्ने उनीहरूको भनाइ छ। उनीहरूले आज नै ध्वस्त संसद भवनको निरीक्षण गरेका थिए।
सर।
भयो हुनाले प्लानले चाहिँ प्लानिङ अनुसार चाहिँ 6 मिटरको बाटो पहिले छोडेको थियो। 6 मिटरमा 5 मिटरको बाटो चाहिँ 1 मिटर फुटपाथ बनाएको।
फुटपाथमा फुटप्रिन्ट 6 मिटरको होला, त्यही नै होला। छलफल गरौँला होइन।
त्यसलाई गरौँ न, किनभने अब स्थानीयसँग लामो समय त त्यसमा अल्झिरहनु मिल्दैन होला कि होइन। भित्र कम्पाउन्डभित्र पर्नु भएन, अरू ओपन स्पेस त हामी उधार भन्न पनि सक्छौँ होला।
त्यसमा चाहिँ आधी आधी गरौँ कि भन्ने हिसाबमा कुरा चाहिँ सहमति भयो। त्यो सहमति पनि उहाँले
के लाग्छ? त्यही पनि अब हामीले गरेको कुरामा
यहाँको पनि गाडी त चलाएछ, गाडी त सबै।
प्राइभेट सेक्टर भोलि गरौँला न।
महाराजगञ्जको बाटो, महाराजगञ्जको छ होइन त, त्यही महाराजगञ्जको बाटो
एउटा प्राइभेट।
होइन, छोडिदिनु भने हालेर रोक्नु न, भित्रबाट छोडिदिनु भन्ने रहेछ। आउँदो होला।
जेनजी आन्दोलनका क्रममा भएका घटनाहरूको जिम्मेवारी लिन अन्तरिम सरकारलाई आग्रह। गत भदौ 23 र 24 गते सम्पन्न जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएका शहीदहरूको सम्झनामा आज देशभर राष्ट्रिय शोक दिवस मनाइएको छ। नेपाल सरकारद्वारा घोषित राष्ट्रिय शोक दिवसको अवसरमा जेन जेड मुभमेन्ट एलायन्सले राजधानीको खुल्ला मञ्चमा दीप प्रज्वलन तथा मौन सभा कार्यक्रम गरेको छ। कार्यक्रम मार्फत आन्दोलनमा शहादत प्राप्त गरेका युवाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै उनीहरूको सपना साकार पार्ने प्रतिबद्धता व्यक्त गरिएको छ। जेन जेड मुभमेन्टले विज्ञप्ति जारी गर्दै भनेको छ, शहीदको रगतको जगमा उभिएको हाम्रो राष्ट्र सदैव शहीदहरूप्रति अनुगृहित रहनेछ। हामी हाम्रा प्रिय सहयोद्धाहरूलाई सदा सम्झिरहनेछौँ। शहीदका सपना पूरा गर्नु नै अबको हाम्रो सामाजिक राजनीतिक दायित्व हो। अझै धेरै गर्न बाँकी छ। सङ्गठनले आन्दोलनका क्रममा भएको राज्य दमन विरुद्ध देशैभरि भएका प्रतिरोधजन्य घटनाहरूको जिम्मेवारी लिन अन्तरिम सरकारलाई आग्रह गर्दै जेनजी आन्दोलन र राज्यबीच स्पष्ट राजनीतिक सहमति आवश्यक रहेको उल्लेख गरेको छ। यसैगरी सरकारले घोषणा गरिसकेको जेनजी क्रान्ति मेमोरियल पार्कलाई काठमाडौँको खुल्ला मञ्चमा यथाशीघ्र निर्माण गरिनुपर्ने माग पनि दोहोर्याइएको छ। साथै शहीद परिवार तथा आन्दोलनका क्रममा घाइते भएकाहरूको माग तत्काल सम्बोधन गर्न समेत जीएनजेड मुभमेन्टले आग्रह गरेको छ।
महान शहीदहरू अमर रहून् भन्ने नारा लगाउँदै शान्तिपूर्ण तर भावनात्मक वातावरणमा श्रद्धाञ्जली अर्पण गरिएको थियो।
त्यसलाई बलि लाओस् बाबु, मैले सराप दिएको छु, त्यसलाई बलि हुँदैन। हाम्रो आँसुले त्यसलाई पोल्छ। त्यसले अहिले किन गरेको भनेको छ।
हामीले मौन सभा आयोजना गरिरहेका छौँ। अब केही छिनमा नै हामी शहीदहरूप्रति सम्मान व्यक्त गर्दै उहाँहरूको रगतको प्रति कुनै पनि गद्दारी हुन नदिनको निमित्त र शहीदहरूको सपना साकार पार्नको निमित्त हामी उहाँहरूलाई प्रतिबद्धता स्वरूप यो कार्यक्रम पनि यो मौन सभा आयोजना गर्न गइरहेका छौँ। मौन सभामा किन सुरुमै बोल्यो भन्नुहोला, यहाँहरूलाई यो कार्यक्रमको बारे जानकारी दिनको लागि मात्रै मैले हल्का ब्रिफिङ गरेको हुँ। अब हामी मौन धारण गर्छौँ। एक मिनट मौन धारण गरेपछि क्रमबद्ध रूपमा आफूसँग भएका मैनबत्ती अथवा दियो केही छ भने यहाँहरूले बालिदिनु होला र त्यस पछाडि शान्तिपूर्वक यो कार्यक्रम समापन हुनेछ। यति भन्दै म मौन धारणको लागि यहाँहरू सबैलाई समय सुरु।
एकैछिन क्यान्डल अलिकति आधी दिनु त। दाइ यसो गोलोमा बस्नु भन्नु।
अब एकैचोटि हुने कुरा मागेको होइन मैले, एक स्टेप त चाल्नु पर्यो नि त। के विश्वासै गर्ने हो, आउँछन् भने भनेर हुँदैन क्या। अब स्टेप चालेको देखाउनु पर्यो अब, होइन? अब चाहिँ देखाउनु पर्यो नि त, अहिले नदेखाए कहिले अब? दाइ 73 जना भन्दा ठुलो 70 73।
लाइन बन्द भएर